चैत 25 गते 2082मा चाहिँ यो सार्वजनिक यातायात र मालवाहक सवारीको चाहिँ भाडा दर सरकारले वृद्धि गरेको छ। अब अहिले यो पेट्रोल, डिजेल, मट्टीतेलको भाउ जुन अन्तर्राष्ट्रिय बजारमा वृद्धि भएको छ, त्यसको असर नेपालमा पनि परेको छ। त्यही सन्दर्भमा यो सार्वजनिक यातायात, मालवाहक यातायातको दर रेट समायोजन भएको छ। यो विषयमा मैले नेपाल सरकार यातायात व्यवस्था विभागको महानिर्देशकज्यूसँग फोन गरेर म आफूले बुझेको थिएँ र उहाँले के भन्नुभयो भन्दाखेरि जुन यो अहिले भाडा वृद्धि भएको छ, यो डिजेल र पेट्रोल चाहिँ सवारी साधनको हकमा मात्र हो, यो विद्युतीय सवारी साधनको हकमा होइन। त्यही भएर काठमाडौँ उपत्यकाभित्र होस् अथवा नेपालको जुनसुकै क्षेत्रमा होस्, त्यहाँ तपाईँ विद्युतीय सवारी साधन प्रयोग गरिरहनु भएको छ भने विद्युतीय सवारी साधनमा चाहिँ यो दर रेट अथवा तपाईँको भाडा वृद्धि भएको छैन। यदि कसैले इभी सवारी सञ्चालकले चाहिँ तपाईँलाई दर रेट अथवा भाडा वृद्धि भयो भनेर बढी भाडा लिन खोज्यो भने हजुरहरूले तुरुन्त 100 र 103 नम्बरमा फोन गरेर यो नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई चाहिँ जानकारी गराइदिनु भयो भनेदेखि उहाँहरूले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ। हामी के प्रश्न हुनु पर्यो भन्दाखेरि डिजेल र पेट्रोल गाडीको हकमा, सार्वजनिक सवारीको हकमा चाहिँ अहिले भाडा बढेको हो, तर विद्युतीय सार्वजनिक यातायातको हकमा चाहिँ अहिले भाडा वृद्धि भएको छैन। त्यही अनुसारले हजुरहरूले चाहिँ आफूले चाहिँ सचेत हुन मैले आग्रह गरेँ। धन्यवाद।